मैले लामो समयदेखि चाहिँ यो विदेशी शक्तिले गरिरहेको हो, स्पेसिफिकली अमेरिकाले, होइन। अनि बारबरा फाउन्डेसनहरू कहाँबाट आयो भन्दाखेरि चाहिँ त्योभन्दा माथिको एउटा आइआरआई भन्ने अर्गनाइजेसन छ, इन्टरनेसनल रिपब्लिकन इन्स्टिच्युट, त्यो अमेरिकन रिपब्लिकन अर्गनाइजेसन हो। त्यसले चाहिँ त्यसको काम चाहिँ के हो भने सबैको बुद्धिभित्र रिपब्लिकन गणतन्त्र हालिदिने, गणतन्त्रवाद त्यो आइडियोलोजी हालिदिने, सिडिङ गरिदिने, स्पेसली युथहरूलाई। अनि त्यसपछि यिनीहरू चाहिँ कसरी काम गर्छ भने सबभन्दा पहिला चाहिँ आइआरआई एनइडी भन्ने छ, नेसनल इन्डोमेन्ट के हो फाउन्डेसन समथिङ के छ, तिनीहरूले चाहिँ गभर्न गर्ने हो। अनि त्यसपछि आइआरआई इन्टरनेसनल रिपब्लिकन इन्स्टिच्युटले चाहिँ सर्वेहरू गर्छ अनि ट्रेनिङहरू गर्छ। अनि त्यो ट्रेनिङहरू हरेक देशमा त अब यिनीहरू आफै आएर संस्थागत भएर गर्न त सक्दैन, मान्छेको दिमागमा यो गणतन्त्र धर्म विरोधी यस्तो चिजहरू चाहिँ डाइरेक्टली हालिदिँदैन कि गणतन्त्र चाहिँ दामी हो होइन, तिमीहरूलाई चाहिने यही हो भनेर स्कुलिङ गराउनको लागि चाहिँ यिनीहरू आफै संस्था खोल्दै दुनियाँ ठाउँमा जानु सक्दैन नि त, होइन। त्यही भएर एम्बेसीले गर्छ क्या त्यो चाहिँ, त्यही भएर एम्बेसीमा चाहिँ युथ काउन्सिलले काम गर्छ होइन। अब यो सबैको प्रमाण चाहिँ अब म हाल्छु। सबभन्दा पहिला यिनीहरूले के गर्छ, यो देशमा जनताले के चाहेको छ र कस्तो तरिकाबाट अगाडि जाने भन्ने चाहिँ हेर्छ होइन। तपाईँहरू पनि आइआरआईको वेबसाइटै गएर चेक गर्न सक्नुहुन्छ, म एउटा यहाँनिर स्क्रिन रेकर्ड चाहिँ हालिदिन्छु होइन। अनि त्यसपछि पहिला सुरु यो मान्छेले बोलेको हेर्नु, यो आइआरआईको रिप्रेजेन्टेटिभ हो। आइआरआईले के गर्छ भन्दाखेरि चाहिँ यसले दिएको जवाफ हेर्नुहोस् होइन, सुन्नुहोस्, रिपिट गरेर सुन्नु होला, इङ्ग्लिसमा छ, अलिकति एक्सेन्ट नबुझ्नु होला कतिले। यसले चाहिँ क्लियरली भनेको छ हामी चाहिँ पोल गर्छौँ, पोल भनेको सर्वे गर्ने क्या, मान्छेले के चाहेको भन्ने हिसाबले हुन्छ नि। अनि ठ्याक्क त्यो सर्वे हाल्छु म त्यस पछाडि, त्यो सर्वेको स्क्रिन रेकर्ड छ, त्यो सर्वेको प्रश्न र त्यसको जवाफ तपाईँले हेर्नु भएपछि जेएनजीको आन्दोलन किन भयो तपाईँहरू आफैलाई थाहा हुन्छ। ल।
Or aware of IRI, I think, what does the organization do?
Broadly, because it's different in different countries, but we're working to train political parties to be competitive, to win elections based on platforms, not personalities, and then to govern based on those platforms. We help them with polling so that politicians understand what their citizens want and when they win can deliver on that. We get people involved in politics, women, young people, rising leaders, so that countries are not governed by the same old set of old-fashioned guys, right?
सुन्नुभयो नि होइन। अब यिनीहरूले गरेको सर्वे जुन पोल भने नि, we conduct पोल भने नि, यिनीहरूले त्यो पोल कसरी गर्छन्, सर्वे कसरी भएको छ र त्यो सर्वेको नतिजा चाहिँ ठ्याक्कै जेनजीको आन्दोलन हो, त्यो पनि हेर्नुहोस् है त।
Namaste, I am Prakriti Dhakal.
प्रकारको धेरैको प्रश्न रहेको छ युएस एम्बेसी युथ काउन्सिलको आवेदन फर्म भर्नको लागि केही शुल्क छ कि छैन भनेर। युएस एम्बेसी युथ काउन्सिलको आवेदन फर्म भर्नको लागि कुनै पनि प्रकारको शुल्क छैन। विभिन्न पृष्ठभूमिका युवाहरूले समान अवसर पाउनुपर्छ भन्ने ध्येयका साथ यसलाई निशुल्क राखिएको हो।